अर्घाखाँची साबी छत्रगञ्ज गाविस वार्ड नम्बर 2 हाल छत्रदेव गाउँमा एउटा घटना भएको रहेछ। त्यो जिल्ला अर्घाखाँची साबी छत्रगञ्ज गाविस वार्ड नम्बर 2 हाल छत्रदेव गाउँपालिका वार्ड नम्बर 5 बस्ने वर्ष, म तपाईँहरूलाई यो सबैलाई दिन्छु है। वर्ष 41को प्रेम कुमार, मृतकको नामधर एजेन्ट बस्ने वर्ष 32को दीपक कुमार है यो घटना। अनि चाहिँ प्रतिवादी एजेन्ट बस्ने वर्ष 48को हन्तीलाल कुमार। अनि प्रतिवादी पक्राउ मिति 2078 1 महिना 10 गते हो। यसको सानो म विवरण भन्छु। जिल्ला अर्घाखाँची साबी छत्रगञ्ज गाविस वार्ड नम्बर 2 हाल छत्रदेव गाउँपालिका वार्ड नम्बर 5 टुनीचौर बस्ने मिति 2067 5 5 गते यो बस्ने माथिको यो प्रतिवादी हो, एजेन्ट बस्ने 48को हन्तीलाल कुमार। 5 गते बिहानको खाना खाई पीडित है माथिको पीडित बिहानको खाना खाई हिँडेका वर्ष 32को दीपक कुमारलाई ऐजन बस्ने वर्ष 49को हन्तीलाल कुमारले धारिलो हतियार हँसिया प्रयोग गरेको भन्ने छ। प्रहार गरी कर्तव्य गरी मारेको अवस्थामा मिति 67 5 महिना 6 गते बिहान अन्दाजी 8:45 बजेको समयमा ऐजन टुनीचौर स्थित खेतमा लास फेला परेको भन्ने प्रेम कुमारको जाहेरीले उक्त घटना पश्चात प्रतिवादी हन्तीलाल कुमार मुखिया फरार भई भारतमा गई लुकीछिपी बस्दै आइरहेको थियो अहिलेसम्म। र पछिल्लो 78 साल 1 महिना 10 गते अर्घाखाँची छत्रदेव गाउँपालिका वार्ड नम्बर 5 मा आई आफ्नो घरमा लुकीछिपी बसेको छ भन्ने हामीलाई सूचना प्राप्त भएको थियो। त्यसै सूचनाको आधारबाट जिल्लाबाट र अर्घाखाँची प्रहरी चौकीबाट हामीले टोली खटायौँ र घरमै बसिरहेको अवस्थामा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेर आज मात्रै सामान्य जिल्ला अदालतबाट मुद्दा अनुसन्धानको लागि यहाँ थप गरेर मुद्दा प्रक्रिया अगाडि बढाएको छौँ। यो चाहिँ 11 वर्ष अगाडि निजले उसलाई रिसिबी चाहिँ उसको भनाइको अनुसार के छ भने जहिले पनि किचिज गर्ने, जहिले पनि मसँग न्यु खोज्ने, मान्छे चाहिँ सानो रहेछ ऊ भए पनि झैझगडा गर्ने न्यु खोज्ने भन्ने कारणले गर्दाखेरि त्यति बेला पनि विवाद हो, रसी खाएको थियो उसले, रसी खाएर विवाद गर्यो। त्यसै कारणले मैले चाहिँ नि मसँग जे थियो हातमा भएको त्यो चिज प्रयोग गरेर मैले हानेको हुँ भनेर अहिले स्वीकार पनि गरेको छ। तत्कालको लागि भोलि अदालतमा गएर के भन्छ थाहा छैन हामीलाई होइन। अहिलेको अवस्थामा चाहिँ त्यो गरेको छ। त्यो गरेको कारणले उसलाई पक्राउ गरेर लिएर आएर अहिले म्याद थप गरेर अदालतबाट हामीले मुद्दा प्रक्रिया अगाडि बढाएको छौँ। त्यो मान्छेलाई हामीले कम्प्लिटली त अब पनि देखाउन मिल्दैन, मान्छेका राइट छन् होइन। त्यो हिसाबले गर्दाखेरि केही हदसम्म देखाउँछु म तपाईँहरूलाई, त्यो मान्छे पनि ल्याइदिन्छु। र यो खास आजको उद्देश्य यहाँहरूलाई बोलाउनुको खास उद्देश्य चाहिँ यो हो, किनभने 11 वर्ष अगाडि घटना घटाएर लुकेर बसेको मान्छे अहिले चाहिँ नि घरमा आएर फेरि चाहिँ नि फर्केर नेपालमा आउँदाखेरि पनि हामीले फलोअप गरिरहेको थियौँ। मान्छे जहाँसुकै भए पनि जेसुकै भए पनि जघन्य प्रकृतिको अपराध गरेर कोही मान्छे भागेर लुकेर बच्छु भन्ने त्यो हुँदैन, प्रहरी आफ्नो हिसाबले लागिरहेको हुन्छ है भन्ने एउटा मेसेज पनि दिने र हाम्रो यो काम कर्तव्य अन्तर्गत हाम्रो दायित्व अन्तर्गत पनि पर्ने भावनाले यसलाई पक्राउ गरेर अहिले हामी चाहिँ कानुनी प्रक्रिया अगाडि बढाएको अवस्था छ। यो पनि यहाँहरूलाई खास जानकारी गराउने विषय चाहिँ यो हो। योभन्दा थप अरू चाहिँ हामी जिल्ला प्रहरी कार्यालयबाट भएका गतिविधिहरू के के गरेर त्यो बिचमा पनि हामीले कामहरू गरेका छौँ, त्यो कामहरूको पनि सामान्य यहाँहरूलाई म जानकारी गराउने।